जय होस्, जय होस्, जय होस्। आजको यो सेसन म दोषको मनोविज्ञानबाट सुरु गर्न चाहन्छु। पहिलो कुरा, यसलाई गोल्डन रुल नम्बर 1 भनेर सम्झनुस्। के भनेर सम्झनुस् रे? कुनै पनि घटना, खास गरी दुर्घटना, कुनै पनि समस्या, चाहे घरको समस्या होस्, अफिसको समस्या होस्, देशको समस्या होस् वा विश्वको समस्या होस् या व्यक्तिगत समस्या होस्, समग्रमा समस्या, फेरि पनि यसलाई बुझ्नुहोस्, हामीले यहाँ कुनै पर्टिकुलर समस्याको कुरा गर्दै छैनौँ। यो समस्या व्यक्तिदेखि लिएर राष्ट्रसम्मको समस्या र राष्ट्रदेखि लिएर विश्वसम्मको समस्या, त्यो सबै समस्याको नेचर एउटै हुन्छ। त्यसकारण एउटा समस्यालाई बुझ्यौँ भने सबै समस्यालाई बुझ्छौँ र एउटा समस्यालाई बुझेन भने कुनै पनि समस्यालाई बुझिँदैन, किनकि सबै समस्याको मूलमा एउटै कुरा हुन्छ। त्यो कुरालाई बुझ्न साथ, आफ्नो कुरा बुझ्न साथ अरूको बुझिने, अरूको बुझ्न साथ छरछिमेकीको बुझ्ने, देशको र विश्वको सबैको कुरा बुझिने हुन्छ। जसरी हामी भात पकाउँदा त्यो भात पाकेको छ कि छैन भनेर पुरा भातलाई माडेर हेर्छौँ कि एउटा सीतालाई थिचेर हेर्छौँ? एउटा सीता पाक्यो भने सबै पाकेको अर्थ लाग्छ। एउटा सीता पाकेन भने कुनै पनि सीताहरू, चामलहरू पाके छैन भन्ने अर्थ राख्छ, राइट? त्यस्तै एउटा समस्या बुझ्नुहोस्, just you have to understand only one problem, the nature of the problem. समस्याबाट बाहिर आउने होइन, यो पहिल्यै तपाईँ समस्यामा फसिसक्नुभयो, बाहिर आउने कोसिस गर्न साथ फस्यो। फेरि पनि याद राख्नुहोस्, कुनै पनि समस्या, आर्थिक, सामाजिक, राजनैतिक, स्वास्थ्यको कुनै पनि समस्याबाट बाहिर आउने जुन चाहना छ, त्यो चाहना नै पहिलो प्रब्लम हुन्छ। तपाईँले चाह्यो कि तपाईँ फस्नुहुन्छ। यदि चाहनाले सबै समस्या समाधान हुने हो भने अहिले त समस्या लालटेन बालेर खोज्नुपर्ने हुनुपर्थ्यो, किनकि चाहना त सबैको छ, छैन? सबैको समस्या समाधान गर्ने चाहना छ, छैन? अब समस्या समाधान भयो कि बाँकी छ? यो किन बाँकी भएको समस्या जीवनमा? अझै यत्रो समस्या समाधान गर्दै आयौँ र आज पनि समस्या समाधान गरिरहेका छौँ र भोलि पनि गर्नेछौँ। मानौ हामी समस्या समाधान गर्ने मेसिन हो कि मान्छे हो थाहा नै छैन। हामी मान्छे हौँ कि समस्या समाधान गर्ने मेसिन हौँ? मान्छे हौँ भने समस्या समाधान गर्ने होइन। समस्यालाई समाधान गर्नु पर्दैन, समस्यालाई बुझ्ने हो। And nobody wants to understand the problem. Everybody wants to solve it. That's why they don't solve it. That's the एक किसिमबाट प्याराडक्स हो यो, विरोधाभास। फेरि पनि मान्छे समस्या समाधान गर्न चाहन्छ, समस्या बुझ्न चाहन्छ कि समाधान गर्न चाहन्छ? समाधान। त्यसकारण उनको समस्या हिजो थियो, आज छ, भोलि पनि रहनेछ। उनको बाउको थियो, बाजेको थियो, बाजेको बाजेको थियो, बाजेको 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 पनि थियो, सबैको थियो समस्या र यो समस्या रहनेछन्।
उनको छोरोको हुनेछ, छोरीको हुनेछ, नातिको हुनेछ, पनातिको, खनातिको, जनातिको, घनातिको, के के नाति छ सबैको पनि समस्या बाँकी नै रहनेछ। किनकि समस्या समाधान गर्नु खोज्नु भनेकै समस्यालाई निम्त्याउनु हो, समस्यालाई मलजल गर्नु। No, this is not the way. यदि यही बाटो भएको भए अहिलेसम्म दुनियाँमा समस्या नरहनु पर्ने। राइट? राइट र रङ? मुख पनि बोल्ने गर्नु, खोल्ने गर्नु, थुत्तुनो चलाउनु न यार, थुत्तुनो। त्यसैले सवाल समस्या समाधान गर्ने होइन, सवाल समस्यालाई बुझ्ने हो। के रे? सवाल समस्यालाई समाधान गर्ने होइन, समस्यालाई बुझ्ने हो, समस्याको नेचरलाई बुझ्ने हो, समस्याको बिल्डिङ ब्लक्सहरूलाई बुझ्ने हो, समस्याको अणु परमाणुहरूलाई बुझ्ने हो। जब तपाईँ समस्याका अणु परमाणुहरूलाई, बिल्डिङ ब्लक्सहरूलाई, संरचनालाई बुझ्नुहुन्छ, त्यसपछि समस्या कसरी निर्मित हुन्छ भन्नेको ज्ञान प्राप्त हुन्छ। अनि समस्या कसरी निर्माण हुन्छ थाहा भएपछि समस्या निर्माण नगरेपछि समस्या हुँदैन। यहाँ समस्या के त भन्नाले तपाईँ समस्या निर्माण गर्दै हुनुहुन्छ। We all are समस्याका निर्माताहरू, निर्देशक पनि हौँ, दर्शक पनि हौँ। हामी समस्याका निर्माता, हामी समस्याका निर्देशक, हामी समस्याका दर्शक, अनि हामी समस्या समाधानका आकांक्षीहरू पनि हामी नै हौँ। भाँड भैलो आफै धामी आफै बक्सी। हाँसेर के गर्नु? समस्या समाधान खोज्छौँ हामीले। No, the first thing is let's not solve the problem. उल्टो पाठ पढ्दै आयौँ हामीले, खालि समाधान खोज्यौँ। अब समाधान खोज्ने होइन, समस्याको नेचर बुझ्ने भन्ने कुरा हामीले अगाडि सार्यौँ। अलि बिस्तारै बिस्तारै, हडबडाउनु पर्दैन, शान्तसँग बुझ्नुहोस् यो कुरालाई एक एक गरी। मैले उप्काइहाल्ने कुरा, कुनै पनि समस्या निर्माण हुनुमा दुई पक्षको हात हुन्छ, दुई पक्षको योगदान हुन्छ, दुई पक्षको कन्ट्रिब्युसन हुन्छ। तर हामी सबैले समस्या बुझ्न नचाहेपछि, समस्या समाधान गर्न चाहेपछि समस्या बल्झिँदै किन गयो, किन जान्छ भने हरेक समस्या निर्माण हुनुमा दुवै पक्षको हात हुन्छ। अनि हरेक समस्यापछि आफ्नो समस्या मान्छेले नदेख्ने, आफूले निर्माण गरेको समस्या नदेख्ने, आफ्नो पक्षको योगदान नदेख्ने, कन्ट्रिब्युसन नदेख्ने, र मेरो अगाडिको पक्ष चाहे श्रीमान श्रीमती, छोराछोरी या नेता या विश्व नेता या विश्वका व्यापारीहरू, उनले समस्या निर्माण गरेको म देख्ने। अनि मलाई के लाग्छ, त्यो समस्या मबाट उत्पादन भएको होइन, तँबाट उत्पादन भएको हो, तैँले समाधान गर्नुपर्छ। मैले उत्पादन गरेको होइन, नेताले उत्पादन गरेको हो, उसले समाधान गर्नुपर्छ। Can you imagine? हामी जम्मैले के चाह्यौँ भने मसँग त समस्या छँदै छैन भाइ, तँसँग छ, चाहे छोरा छोरी, आमा बाबा, दादा दादी, जसको समस्या देख्छौँ हामीहरू, समस्या हुनासाथ उनीहरूको समस्या समाधान गर्नमा हामी भिड्यौँ। सम्हालो छोरा, त बिग्रिस, आमा बाबुले त्यही भन्छन्। श्रीमतीले श्रीमानलाई अचेल तपाईँ बिग्रिनु भयो, पहिला जस्तो भएन, सम्हाल्नुहोस् आफूलाई। किन imagine? Everybody wants to correct others, right? सबै मान्छे अरूको सुधार खोज्छन्, किनकि उसले समस्या समाधान गर्न आतुर गर्यो। किनकि समस्या उसले बाहिर देख्यो, आतुर गर्यो। यो आतुर हुनासाथ समस्या बल्झिँदै जान्छ, किनकि समस्याका दुई पक्ष छन् भन्ने कुरा समस्यालाई डिपमा नबुझेसम्म दुई पक्ष देखिँदैन। हामी बुझ्न चाहँदैनौँ, हामी समाधान गर्न चाहन्छौँ। हामी बुझ्न चाहँदैनौँ, समाधान गर्न चाहन्छौँ। र यही समस्याबाट एकपछि अर्को, अर्कोपछि अर्को समस्या बढ्दै गएको। अब हेर्नुहोस्, एउटा उदाहरणबाट यसलाई प्रश्न गरौँ। साना नानी 2 वर्ष 3 वर्षको बालक बालिका घरमा ग्लास, सिसाको ग्लासलाई फुटाइदिन्छ, ग्लास चकनाचुर हुन्छ। आमा बाबुले देख्छन् र चिच्याउँछन्, त मोरा सम्हाल्नु पर्दैन ग्लास, जहिले पनि फुटाउने, जहिले पनि तेरो चाल के हो, तेरो हाल के हो। आमा बाबा पड्किन्छन् र छोराछोरीलाई ग्लास फुटाएकोमा गाली गर्छन्। त्यस्तै आमा बाबा परे पिटपाट पनि गर्छन्। सिधा हेर्दा ग्लास फुटेको छ र फुटाएको मान्छे आफ्नै छोरा आफ्नै छोरी। दोष कसको? यही छोराको, किनकि यसले नफुटाएको भए फुट्दैन थियो, आफै ग्लास त गएर फुट्दैन, राइट? अनि आमा बाबा आतुर के हुन्छन्, यो समस्या समाधान फेरि नहोस्, तँलाई त्यत्तिकै गाली गरेको होइन बाबु, फेरि नफुटाओस् भनेर गाली गरेको भन्छ। अब डायलग हो, तँलाई सुधार्नको लागि तेरै लागि गाली गरेको, तेरै लागि पिटेको भन्छ, राइट? अब now 2 वर्षको बच्चा अर्को ग्लास ल्याएर दिइन्छ, अर्को ग्लास ल्याएर दिनासाथ अब आमा बाबाको उपदेश अनुसार उसले सम्हाल्छ कि फेरि फुटाउँछ? किनकि ऊ सम्हाल्ने स्थितिमै छैन, ऊ त 2 वर्षको बच्चा, 3 वर्षको बच्चा, राइट? आमा बाबा सुधार्न चाहन्छ, अनि त्यसबाट समस्या उत्पादन हुन्छ। त्यो मुल्ला नसरुद्दिनको जोक यहाँनिर बडो फिट बस्छ। उनको घरमा पाहुना आउँछ, पाहुना आउनासाथ अन्डा किनेर ल्याउनु भनेर छोरालाई पैसो दिन्छ, छोरा अगाडि आउँछ, पैसो लिन्छ, बाउ चाहिँले झ्याममा हान्छ, ल अन्डा किनेर ल्याउनु 1 किलो 1 क्यारेट। अनि साथी चाहिँ आश्चर्यमा पर्छ, दाइ के गर्नुभएको यो, छोरालाई किन पिट्नु भएको? यो अलिकति ढङ्ग छैन क्या यसको, यसले अन्डा फुटाउला कि भनेर पिटिएको भन्छ। फुटाउला कि भनेर पिटेको, फुटाएकै छैन किन पिट्नु भएको? ले अब फुटाइ नै सकेपछि पिटेर के फाइदा? त्यसकारण अहिले पहिल्यै झापट हानिदिएँ भने उसलाई दुखिरहेको हुन्छ यहाँ, अनि कम्तीमा उसलाई ज्ञान त आउँछ फुटाउनु हुँदैन भनेर, कम्तीमा ऊ सम्हालेर त आउँछ, त्यसकारण पिटेको भन्छ। त्यसरी बच्चाले सम्हालेर अन्डा ल्याउँदो पनि होला, तर बाउप्रतिको उसको रिस जुन छ नि भित्रबाट, गधा बाउ बेवकुफ, पख तँलाई मलाई त्यत्तिकै पिट्ने, म ठुलो भएपछि तेरो हाल के बनाउँछु हेर। त्यो मनमा नै त्यो बदलाको आग त बलिरहेकै हुन्छ, राइट? त्यसकारण ठुलो भएपछि बाउ आमालाई छोराछोरीले बाल पनि दिँदैन। किन नदिएको बाल, किन नदिएको त भन्नाले सानो बेलामा हात हालाहाल गरेको थियो, त्यो बेला त उसले बदला लिन सक्दैन, ऊ सानो छ। तर ठुलो भएपछि त्यही विस्फोट हुन्छ। अनि अचेलका छोराछोरीले आमा बाबालाई वास्तै गर्दैन। किन गर्नु? आमा बाबालाई वास्ता नगरेको होइन, नगराइएको। याद राख्नुहोस्, त्यसमा दोष आमा बाबाको, आमा बाबा देख्दैनन्। That's the problem. त्यसैले यहाँनिर अहिलेको प्रसङ्गलाई फेरि पनि यो कथालाई फेरि दोहोऱ्याउँछु। छोराछोरीलाई ग्लास दिँदा त्यसले फुटाउँछ, आमा बाबाले गाली गर्छ। यहाँनिर चाहिँ दोष चाहिँ आमा बाबाले आफ्नो देख्दैन, छोराको छोरीकै देश देख्छ, समस्याबाट सुरु हुन्छ। उसले नफुटाओस् पछि भन्ने चाहना गलत चाहना हो, किनकि त्यो बच्चाले सम्हाल्न सक्दैन, राइट? अब यहाँनिर मैले अघि भने समस्यालाई बुझ्नु समाधान गर्ने होइन, किनकि आमा बाबा त्यहाँ समाधान गर्नलाई नै पिटेको हो, गाली गरेको हो, किनकि ताकि पछि नहोस्। यो समाधानको चाहना होइन, हो होइन, यो समाधानको चाहना हो। यो चाहनाले समस्या बढ्दै जान्छ, बढ्दैन। हुनुपर्ने त्यहाँ के त भन्नाले, हुनुपर्ने के त, गोल्डन रुल नम्बर 1 के त, दोष जहिले पनि 50-50% रहन्छ। कुनै पनि दुर्घटनामा दोष जहिले पनि 50-50% रहन्छ दुई पक्षको। छोराछोरीको दोष त्यहाँ देखियो किनकि ग्लास फुटाइयो 50%। अब आमा बाबाले सोच्नुपर्ने या मैले सोच्नुपर्ने के त, मेरो दोष कहाँ छ? This is the question. किनकि मैले समस्यालाई बुझ्दैछु, छोराछोरीको समस्या मेरो कारणले पनि भएको, त्यसकारण मेरो दोष कहाँ छ चेक गर्नुहोस्, सोच्नुहोस्। आमा बाबाको दोष के छ यसमा? 100% दोष त हुँदैन कसैको, तर 50% दोष आमा बाबाले पत्ता लगाएन भने यो समस्या कहिल्यै सुध्रिँदैन। यो समस्या यदि सुधार्न सकेन, यो समस्याबाट बाहिर आउन सकेन भने यो मान्छेले भोलि गएर बिहे गर्दाखेरि पनि त्यही व्यवहार गर्ने हो। श्रीमतीलाई पिट्ने, श्रीमानलाई चिठोर्ने, है, छरछिमेकलाई गाली ठोक्ने, अरू देशलाई चाहिँ थुक्ने, यो जम्मै किनकि दोष अरूलाई मात्रै देख्ने जुन उसले सानैदेखि सिक्यो नि, ऊ नमरेसम्म यही सिक्छ, ऊ नमरेसम्म उसको जीवन वार हुन्छ, नमरेसम्म यो परिपाटी कायम रहन्छ। याद राख्नुहोस् त्यो कुरा, किनकि सानै उमेरमा जे सिक्यो त्यो कुरा उसको नमरेसम्मको, ऊ जिन्दगीभर एउटा समस्याबाट अर्को समस्या, अर्को समस्याबाट अर्को समस्यामा फस्दै जानुको कारण के त भन्नाले उसले समस्याको नेचरै बुझेन, किनकि उनलाई आमा बाबाले नबुझाउने परिपाटीमा हुर्काए। त्यसैले पहिला समस्यालाई बुझौँ। बुझ्नलाई के गर्नुपर्छ? कसरी बुझ्ने समस्या सर? हतियार युज गर्नु। के हतियार सर? समस्याबाट बाहिर आउनको लागि हतियार के त? क्वेश्चन। के त? Question, positive question. अनि त्यो क्वेश्चन के त भन्नाले यहाँनिर मेरा छोराछोरीले ग्लास फुटाइरहेका छन्, यसमा मेरो 50% दोष खोइ, सुर्के थैली खै भने जस्तै मेरो दोष खै, के रे मेरो दोष खै, मेरो दोष खै, मेरो दोष खै, तेरो दोष यही। 50% त अगाडि छ, त्यहाँ ग्लास फुटिरहेको छ, दोष छँदैछ। तर यो 50% दोषको अर्को पूरक दोष, यसको पूरक कम्प्लिमेन्ट्री, यसको कम्प्लिमेन्ट्री कहाँ छ, यसको पूरक दोष कहाँ छ भन्नाले आफैमा छ। त्यो आफ्नो दोष चाहिँ जिन्दगीभर हामी देख्दैनौँ, किन भन्नाले त्यो देख्नको लागि क्वेश्चन गर्ने साहस गर्नुपर्छ। अनि दुर्भाग्य न स्कुलले हामीलाई क्वेश्चन सिकाउँछ, त्यहाँ त एन्सर लेख्न मात्रै सिकाउँछ, न आमा बाबाले सिकाउँछ क्वेश्चन गर्न। ए चुप, आमा बाबुसँग जवाल सवाल गर्ने होइन भन्छ पहिल्यै, राइट? आमा बाबासँग चाहिँ मुख लाग्ने होइन, पहिल्यै क्वेश्चन गर्नै दिँदैन, राइट? अनि साथीभाइले त क्वेश्चन गर्नु पर्दै परेन, मोज मस्ती गर्ने हो कहाँ क्वेश्चन। साथीभाइ भनेको त क्वेश्चन गर्ने प्राणी नै होइन, सही थाप्ने प्राणी। उसलाई पिटौँ जाऊँ, है, चोट खानौँ जाउँ, है, पोखरीमा हाम फालौँ जाऊँ। साथीभाइले त क्वेश्चन गर्ने र गराउने त हुँदै हुँदैन, त्यहाँ त सही थाप्ने सही छापहरू यिनीहरू, त्यसकारण मान्छेलाई मनपर्छ साथीहरू। भनेपछि तपाईँले क्वेश्चन गर्ने कला सिक्ने ठाउँ यो संसारमा आइसकेपछि कहीँ भेटाउनुहुन्छ? न घर, न स्कुल, न साथीहरू, न office. There is no question. त्यो क्वेश्चनको परिपाटी छैन। अनि क्वेश्चन नगरेसम्म तपाईँले समस्या बुझ्नै सक्नुहुन्न। तपाईँले सकारात्मक रूपमा क्वेश्चन नगरेसम्म समस्या बुझ्नै सक्दैन। समाधान गर्ने चाहनाले समस्या बुझिँदैन। त्यसकारण त्यो क्वेश्चन के गर्नु पर्यो? मेरो दोष खोइ, मेरो दोष के हो यसमा? छोराले ग्लास फुटालिसक्यो, मेरो दोष के हो? यो प्रश्न जसले गर्ने साहस गर्छ, आँट गर्छ, हियाउ राख्छ, बस बस बस, यहाँबाट तपाईँको यात्रा सुरु भयो। एउटा नयाँ डिमेन्सनको, नयाँ अध्यायको, जीवनको एउटा नयाँ अध्याय तब खुल्छ जब तपाईँले प्रश्न गर्नुहुन्छ। अनि त्यो प्रश्न के त भन्नाले के हो मेरो दोष? यो प्रश्न गर्नासाथ अनि जवाफ भित्रबाट आउँछ, मेरो दोष यसमा, ए ल थाहा पाएँ, मैले यो बच्चालाई यस्तो ग्लास दिनै नहुने, राइट? फुट्ने ग्लास दिनै नहुने, किनकि त्यो ग्लास दिने को? आमा बाउ होइन।
मैले ग्लास दिनै नहुने, ए थाहा पाएँ। त्यसकारण अब मैले आफूलाई सुधार्छु, उसलाई होइन। यो च्याप्टरमा कुरा गरौँला, अरूलाई सुधार्ने होइन, मैले आफूलाई सुधार्छु। कसरी सुधार्छु भन्नाले, बाबु ग्लास नफुटाऊ भन्दैन, अब स्टिलको ग्लास किनेर ल्याएर दिन्छु, बाबु फुटाऊ, पुरस्कार दिन्छु, तेरो ताकत छ भने फुटाऊ, राइट? अब मैले आफूलाई सुधारेँ, उसलाई सुधारेँ कि आफूलाई? आफूलाई। मैले आफूलाई सुधार्न साथ अब उसले ग्लास फुटाल्न सक्छ? सक्छ? राइट? त्यसकारण मैले आफूलाई सुधार्न साथ नै यो दिनमा घरमा चाहिँ बेला बेला ग्लास फुटिरहने जुन समस्या अथवा बच्चाहरूले ग्लास फुटाइरहने समस्या यहीँको यहीँ समाधान भयो। भयो कि भएन? भयो। अब यो सवाल चाहिँ ग्लासको होइन, सवाल जिन्दगीको। यही कुरा भोलि गएर तपाईँले बिहे गर्नुहोला, त्यो बिहेमा पनि गर्ने त्यही हो कि श्रीमती छ, श्रीमान छ, गल्ती भइरहन्छ बेला बेला। अनि त्यो गल्ती हुनासाथ नै यदि यो परिपाटी तपाईँले सुरुदेखि सिकेको भए, श्रीमतीले गल्ती गरिन् या श्रीमानले गरे, श्रीमानले गरे, श्रीमतीले गरिन्, पहिला प्रश्न उठाउनु के पर्यो, यसमा मेरो दोष के हो? This is the first question. मेरो श्रीमान किन बाहिर बरालिन्छ? Ask to yourself. यो गधा श्रीमान बरालेर धुमधाम, यो मरा, यो डाका, यो गधाको छोरा, यो गाली गरेर ऊ सुधारिन्छ, सुध्रिन्छ? ऊ झन् बढी बढाइन्छ। यो श्रीमान खालि रक्सी मात्रै पिउने, नखा कति भन्ने यसलाई, यो आदेशले रक्सी छोड्छ कि उसले के भन्छ डायलग, तँलाई छोड्छु रक्सी छोड्दिनँ, किनकि तँलाई चिन्न अगाडि मैले यसलाई चिनिसकेँ, त्यसकारण तँभन्दा पुरानो यो हो मेरो लागि, बुझिस्? न्यु खोजिस्? That's the dialogue. अब सुध्रिन्छ कि वार हुन्छ जिन्दगीभर? त्यही बिचमा चाहिँ बच्चा जन्मिन्छ, अब बच्चालाई पनि त्यही गर्छौँ व्यवहार, अनि साथीभाइ भेटिन्छ त्यही गर्छौँ, अफिस जान्छौँ, हाकिम ठिक छैन जहिले पनि मलाई पेल्छ, अब डायलग त्यस्तो हुन्छ, राइट? यार तपाईँलाई नपेल्ने यो दुनियाँमा कोही पनि छैन। अब जहाँ पनि तपाईँले पेल्ने मान्छे मात्रै भेट्नुहुन्छ। किन त भन्नाले तपाईँ समस्या समाधान गर्न चाहनुहुन्छ, हाकिमले मलाई नपेलोस्, यो समस्याको समाधान खोजेको तपाईँले हो, साथीभाइले मलाई नहेप्योस्, समस्याको समाधान खोजेको तपाईँले हो। नो, नो, तरिका यो होइन। यहाँनिर जसले जे गरोस् गरोस्, त्यो उनीहरूको अधिकारको कुरा हो। तर मेरो श्रीमान बरालिनुमा या मेरो श्रीमती सन्किनुमा, अरूसित लहसिनुमा मेरो भूमिका के हो? Have you ever asked the question? तपाईँ मेरो श्रीमती ठिक छैन, यत्रो पैसा पठाएको पठाइछु, यो लहसिन्छ, राइट? तपाईँको यो डायलगले ऊ लहसिन बन्द हुन्छ? हुन्छ? हुँदैन, जारी रहन्छ, सबैलाई थाहा छ। नो, तपाईँले यहाँनिर कहाँ मैले प्रब्लम क्रिएट गरेँ? मेरो 50% प्रब्लम के हो? What is my problem? मैले कहाँनिर प्रब्लम क्रिएट गरेँ? त्यो प्रब्लम ट्याक्क देखेर ए मैले यहाँ पो करेक्सन गर्नुपर्ने, किनकि मेरी श्रीमती बरालिनुको कारण, मेरो श्रीमान बरालिनुको कारण के त भन्नाले मैले उसलाई चाहिँ पैसो त दिएँ तर टाइम दिन सकेन, टाइम नदिएकोले टाइम भएकालाई श्रीमान बनाउनु खोज्यो यसले। सिम्पल कुरा, भेरी सिम्पल। छोराछोरी पनि त्यही हो, राइट र रङ? त्यसकारण ए मैले टाइम नदिएकोले बरालिएको रहेछ, टाइम दिनुहोस् त्यसमा, कि श्रीमतीलाई छोडिदिनुहोस्, श्रीमानलाई छोडिदिनु, कि टाइम दिनुहोस्। You have only choice. You can quit your श्रीमती, ठिक छ, डिभोर्स, ठिक छ, श्रीमान डिभोर्स, अथवा पे एट टाइम, दुई मध्ये एउटा, दुई मध्ये एउटा गऱ्यो भने पनि समस्या जान्छ। तर जिन्दगीभर हामी के त भन्नाले आफ्नो पक्षको समस्या नदेख्ने, उसको समस्यालाई समाधान गर्नमा लागिरहेका छौँ र हामी सबैले एकले अर्काको समस्या समाधान गर्नमा जुटेकै कारणले गर्दा जिन्दगीभर हामी एउटा सुन्दर जिन्दगी, एउटा अवसरको रूपमा प्राप्त भएको जिन्दगीलाई नर्क बनाएर बाँचिरहेका छौँ। सबैको जिन्दगीमा दुःख मात्रै छ। किन छ भन्नाले दुःख भएर होइन, आफ्नो समस्या नदेखेर अथवा अरूको समस्या मात्रै देखेर। कुन ठिक छ तपाईँलाई? आफ्नो समस्या नदेखेर अथवा अरूको मात्रै समस्या देखेर बस तपाईँले समस्याको नेचर बुझ्नु भएन र त हामी बर्बाद भयौँ। त्यसकारण समस्यालाई समाधान गर्ने होइन, समस्यालाई बुझ्ने हो। बुझाइबाट सबै कुरा ट्रान्सफर्म हुन्छ। Thank you, thank you.